नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज मैले सजिलैसँग घरमा कसरी दही बनाउन सकिन्छ भनेर एउटा भिडियो लिएर आएको छु। आशा छ यहाँहरूले मन पराउनु हुनेछ। कहिलेकाहीँ हाम्रो घरमा धेरै दुधहरू रहन सक्छ, त्यस्तो बेलामा हामी त्यसलाई दही बनाएर भोलिपल्ट त्यसको प्रयोग गर्न सक्छौँ। बजारमा भन्दा धेरै राम्रो दही हामी घरमै बनाएर खान सक्छौँ। त्यसको लागि सुरुमा मैले दुध तताउन राखेको छु। मैले आधा लिटर फुल क्रिम दुध लिएको छु। दुधलाई राम्रोसँग नउम्लिन्जेलसम्म हामी तताउँछौँ। दुध उम्लियो राम्रोसँग। अब म यसलाई झिकेर सेलाउन राख्छु। मन तातो नभइन्जेलसम्म हामी यसलाई सेलाउन राख्छौँ। हामीलाई 2 चम्चा दही चाहिन्छ। मैले एकदमै राम्रोसँग जमेको 2 चम्चा दही लिएको छु। राम्रोसँग जमेको दही लियो भने हाम्रो पछि बन्ने दही पनि राम्रोसँग बनेर रेडी हुन्छ। दुध मनतातो भइसक्यो। त्यसपछि मैले त्यसमा 2 चम्चा दही राखेँ र यसलाई केही गर्नु पर्दैन, छोपेर हामी रुम टेम्परेचरमा 9 देखि 10 घन्टा छोडिदिन्छौँ। 9-10 घन्टापछि मैले यसको कभर ओपन गरेँ। यो एकदमै राम्रोसँग सेट भइसकेको छ। दहीमा क्याल्सियम, प्रोटिन र भिटामिनहरू पाइन्छ। यसलाई हामी दैनिक हाम्रो खानपानमा समावेश गर्यौँ भने यो हाम्रो स्वास्थ्यको लागि एकदमै फाइदाजनक छ। डाइजेसनमा पनि यसले एकदमै सहयोग पुर्याउँछ। दहीलाई मैले अब यसरी एउटा भाँडोमा सर्भ गरेर राखेको छु। या हामी यहीँबाट पनि सर्भ गरेर खान सक्छौँ। तपाईँहरू पनि यसरी दही बनाएर अवश्य ट्राई गर्नुहोला। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for watching. Have a nice time.